काठमाडौँबाट, पूर्वको मेचीबाट, पश्चिमको महाकालीबाट कार्यक्रम सत्यकुमार सत्यको बाटो हेरिरहनु भएको छ। तपाईँहरूको जीवन, तपाईँहरूको भविष्य, तपाईँहरूको वर्तमान बारे बताउने कार्यक्रम, कार्यक्रम सत्यकुमार सत्यको बाटो हो। जुन कार्यक्रममा तपाईँले केवल आफ्नो अनुहार देखाएर आफ्नो भूत, भविष्य, वर्तमान, शिक्षा, स्वास्थ्य र जीवनबारे बुझ्न सक्नुहुन्छ। र मैले बारम्बार भन्छु, यो विश्वास गर्नेको लागि विश्वास गर्ने, मैले भने नि संसारमा कसैले आफ्नो जन्मिनुभन्दा अगाडि पिता देखेको छ? छैन नि त। आमाले चिनाएको बुवा, आमाले चिनाउने तेरो बा यो भनेर हामीले बा आमा। त्यस्तै गरी संसार भनेको सत्य हो, शक्ति हो। मैले बारम्बार मेरो तपाईँले मेरो मलाई नहेर्नुहोस् है, तपाईँले मात्र यो पछाडिको चिज एउटा फेस छ, त्यो फेसभन्दा मुनि के छ? एउटा पञ्चतत्व छ नि तपाईँको, होइन त है। तर यो पञ्चतत्वको शरीर हो, पञ्चतत्वबाट बनेको जीवन चक्र हो। म त भविष्य हेर्न बसेको हो, मैले आजसम्म कसैको बारे नराम्रो सोध्दिनँ, जे देख्यो त्यही कुरा भन्ने हो। राम्रोलाई राम्रो भनिदिन्छु, नराम्रो नराम्रो भनिदिन्छु। हुन त अब कहिलेकाहीँ धेरै विद्वान मान्छेहरू, धेरै पढेका व्यक्तिहरूलाई यो संसार झुटो। मैले अघि भने नि, जबसम्म मान्छे जीवनमा सुखको भोगको, जबसम्म मान्छेको एउटा भोगको निन्द्रामा हुन्छ उसले तबसम्म यो विश्वास भगवान भनेको एकदम तपाईँको के हो, एकदम नराम्रो देख्छ क्या। जब मान्छे ठोक्किन्छ, जब उसलाई समस्या आउँछ, जब मान्छे चाहिँ तपाईँको लड्छ, जब मान्छेलाई थाहा हुन्छ कि यो धन सम्पत्ति यो सबै चिज व्यर्थ हो, यसले हाम्रो जीवन चक्र मात्र पहिले बचाउँछ रहेछ, यो जीवनको सत्य होइन जब बुझ्छ, बल्ल मान्छे अध्यात्मतिर आउँछ। तर मान्छे हेर्नु जवानीभरि कमाउँछ, 55-30 वर्षमा कमाउँछन्, जमाउँछन्, अनि बुढेसकालमा आएर विभिन्न पाप गर्छन्, अनि 50-60 वर्षमा आएर बल्ल धर्म गर्छन्। त्यसो धर्म नगर्नुहोस्, बरु गर्नै छ भने धर्म सुरुवात आजैबाट गर्नुहोस्। आध्यात्मिकहरूको विचार तपाईँको लिएर अगाडि बढ्नुहोस्। सबैलाई पालो दिन्छु मैले नि, म भित्र त हेर्नुहोस्, एउटा आध्यात्मिक शक्ति हो। न मैले मान्छेको नाम सोधेको छु, न मैले मान्छेको थर सोधेको छु, न मैले मान्छेको घर सोधेको छु। मैले त मान्छे हेर्ने बित्तिकै भनिदिएको छु र सोधेको छु। मैले बोलेको कुराहरू पुग्यो पुगेन, मैले भनेको कुराहरू मिल्छ मिल्दैन, सबैको सोधेको छु। त्यो कारणले एकदम एकदम अगाडि बढ्नु होला। अहिले भने कोही हुनुहुन्छ, उहाँलाई एकदम हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्ते।
नमस्ते हजुर, नमस्ते, नमस्कार। मेरो आवाज सुन्नु भएको छ?
सुनिरहेको छु।
ओके, मैले बोलेको सुन्नु भएको छ, मेरो आवाज सुन्नु भएको छ। कार्यक्रम फर्स्ट टाइम हेर्दै हुनुहुन्छ कि पहिलेदेखि हेर्नु भएको छ? कार्यक्रम कतिको हेर्नुहुन्छ हजुर?
म हेर्छु, मैले धेरै होइन, पहिल्यैदेखि हेरेँ।
फर्स्ट टाइम हो? ठिक छ, तपाईँ जस कार्यक्रम पहिलेदेखि हेरिरहनु भएको छ, जस फर्स्ट टाइम तपाईँ हुनुहुन्न। अब सिस्टर, तपाईँले मेरो विषयमा सुनिसक्नुभयो होला। मैले व्यक्तिको फेस हेरेर मान्छेको जीवनबारे भन्छु, शिक्षा, स्वास्थ्य, पढाइ, व्यवहार, वैदेशिक यात्रा, प्रेम सम्बन्ध सबै कुराबारे बताउँछु। फलो पनि गर्नुहोस्, ट्याप ट्याप चाहिँ धेरै गर्नु, जसले ट्याप ट्याप धेरै गर्नु है त्यसलाई। ओके, अब तपाईँको जीवनमा चाहिँ अहिले निराशताहरू धेरै देखियो है। अहिले तपाईँको जीवनमा राहुको प्रभाव, राहुको दृष्टि चक्र चलिरहेछ होइन। कुनै पनि व्यक्तिको जीवन चक्रमा राहु चल्नु भनेको के हो? नसोचे आँटेको कुरा तपाईँको जीवन चक्रमा भइरहेको छ। मनमा उदासी मात्रै उत्पन्न हुन्छ, धोकाको एकदम योग बन्छ। राहु भनेको खर्च, राहु भनेको चिन्ता, राहु भनेको के हो? कष्ट हो। त्यही भएर तपाईँको जीवन चक्रमा निधारमा गएर चन्द्रमा छ। भाग्य त तपाईँको बाहिरबाटै बन्छ। विदेशको यात्रा गर्न सके जीवनमा प्रशस्त धन सम्पत्ति कमाउने योग दृष्टि पनि तपाईँको जीवन चक्रमा गएर देखेको छ। अलि हलुङ्गो तपाईँको मन छ क्या, छिट्टो विश्वास गर्नु, छिटो धोका पाउने ग्रह छ है। अलि अरूप्रतिको विश्वास एकदम गहिराएर तपाईँ अगाडि नबढ्नु होला। कोमल तपाईँको हृदय देखेको छ, राहु तपाईँको भाग्यस्थानमा गएर बस्यो। अलि बेला बेला तपाईँलाई यो पेट सम्बन्धी समस्याहरू, टाउको सम्बन्धी समस्याहरूले सताउन सक्छ। स्वास्थ्यमा हजुरले एकदम बडो हजुरले विचार दिएर हजुर अगाडि बढ्नुपर्ने हुन्छ, ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। भाग्य चक्र तपाईँको लागि प्रबल छ, जीवन चक्र हजुरको लागि सकारात्मक छ। डराउनु पर्ने कुनै पनि किसिमको योग अवस्था दृष्टिहरू केही पनि तपाईँको जीवन चक्रमा गएर देखिएन। सम्पूर्ण जीवन तपाईँको लागि सफल देखियो, प्रबल देखियो। डराउनु पर्ने अवस्था भाग्य चक्र केही पनि मैले तपाईँको जीवन चक्रमा गएर देखेको छैन। त्यो तपाईँको लागि अहिलेको प्रमुख प्रश्न भनेको मेरो जीवनमा के गर्दाखेरि राम्रो हुन्छ, मैले अहिले भइरहेको काम कर्मले मलाई सफलता दिन्छ कि दिन्न? तपाईँको लागि तपाईँको प्रश्नको उत्तर भनेको वैदेशिक यात्रा, विदेश यात्राको लागि तपाईँ तय गरेर अगाडि बढ्नुहोस्, काम तपाईँको बन्नेछ। सुरुवातमै काम हुन अलिकति गाह्रो छ, किन राहुको दृष्टि चक्र तपाईँको जीवन चक्रमा गएर पर्यो। प्रेममा एकदम ठुलो धोका छ, माङ्गलिक भाग्यले त जान्नु भएको छ है। तपाईँको भाग्य माङ्गलिक छ। माङ्गलिक भनेको कुरा बुझ्नुहोस्, माङ्गलिक भाग्य हो भने के हुन्छ? डिभोर्स हुन्छ, सम्बन्ध बिग्रिन्छ, श्रीमानको मृत्यु या आफ्नै पनि मृत्युका योगहरू पनि प्राय अवस्थामा बन्न सक्थ्यो। र हजुरले विवाह गर्दाखेरि चाहिँ हजुरले प्रेम गरे पनि मागेर हजुर एकदम हेराइ कुरा तपाईँले गर्नु, नभए तपाईँको यहाँ माङ्गलिक भाग्य छ। दुईटा विवाहको योग तपाईँको जीवन चक्रमा गएर देखेको छ। भोलि गएर सम्बन्धले तपाईँलाई एकदम धेरै कष्ट घात तपाईँको जीवन चक्रमा गएर पुर्याउन सक्छ। हजुरको अलिक बढी चिन्ता लिने बानी छ, चिन्ता लिने एकदम हजुरले कम बानी गर्नुहोस्। चन्द्रमाको दृष्टिमा गएर जन्मिनु भएको रहेछ। चाँदीको औँठी प्रयोग गर्नु, मोती लगाउनु, कालो वस्त्र हजुरले प्रयोग गर्दै नगर्ने, कालो चिज कालो कपडा हजुरले प्रयोग गर्नु भएन, कालो वस्त्र हजुरले लगाउनु भएन। यति कुरा हजुरले विचार गरेर तपाईँको जीवन चक्रमा अगाडि बढ्न सक्नुभयो भने तपाईँको भविष्य भाग्यक्रम मैले एकदम राम्रो देखेको छु। भगवान तपाईँले पनि नारायण विष्णुकै स्तुति हजुरले आराधना गरेको राम्रो, भविष्य र कर्म एकदम राम्रो छ, जीवन सफल त डराउनु पर्दैन। ल सोध्नुहोस्, हजुरको प्रश्न के छ त म उत्तर दिन्छु। सोध्नु के छ?
तपाईँ जानु सोध्नुहोस् ल, भन्नुहोस्।
मेरो प्रश्न चाहिँ 99% काम बन्छ अनि लास्टमा बन्दैन।
मैले अघि नै तपाईँको सबै समस्या भनेन माता। मैले अब तपाईँको विषयमा मलाई यो कुरा हजुरले भन्दै हुन्थ्यो गुरु भन्ने तपाईँको मनमा के छ भन्नुहोस्, म ठ्याक्कै भनिदिन्छु ल। मैले बोलेको तपाईँको जीवनमा हो कि होइन, मैले भनेको तपाईँको जीवनमा भइरहेको छ कि छैन, के लाग्यो तपाईँलाई?
सबै
अनि प्रश्न सोध्नुहोस्, के छ तपाईँको प्रश्न सोध्नुहोस्, मलाई सोध्नुहोस्, भन्नुहोस्।
मेरो चाहिँ अब 99% काम बन्दैन, सबै कुरा अन्तिममा चाहिँ किन हुँदैन भन्ने छ।
होइन, मैले भने तपाईँको भाग्यमा अलि राहुको चक्रव्यूह छ, राहुको दृष्टि चक्र हुँदाखेरि मान्छेको काम बन्दैन, अलिकति असफलताहरू प्राप्ति हुन्छ, अहिले टेन्सनहरू केही पनि तपाईँले नलिनु होला। तपाईँलाई मैले जुन भने तपाईँको जहाँ चन्द्रमाको अलिकति बढीहरूको लागि प्रभाव दृष्टि तपाईँको जीवन चक्रमा गएर देखिएको छ होइन, त्यो कारण तपाईँले चन्द्रमाको लागि एउटा चाँदीको औँठी हजुरले प्रयोग गर्ने, सोमबारको हजुरले विशेष हजुरले एकदम तपाईँले एकदम भन्नु तपाईँले एकदम हजुरले चाहिँ एकदम सोमबार एकदम हजुरले तपाईँको चाहिँ हजुरले व्रत पनि बस्ने, यो कामलाई हजुरले कन्टिन्युटी हजुरले गरेर अगाडि बढ्नु, तपाईँको जीवनमा एकदम सुधार पनि हुन्छ, प्रगति पनि हजुरलाई प्राप्ति पनि हुन्छ। सोचे आँटेको सबै कुरा तपाईँको जीवनमा पुग्छ पनि, राम्रो ग्रह त डराउनु पर्ने अवस्था छैन है। अलिक बढी हजुरले सोध्नु भयो, thank you Nisha, धन्यवाद तपाईँलाई, निशा सिंह एकदम धन्यवाद तपाईँलाई। अलिक धेरै सोच्ने काम तपाईँले बन्द गर्नु पर्यो, सोच्ने काम हजुरले हटाउनुहोस् ल, हजुरले सोध्ने काम हजुरले हटाउनुहोस्, टेन्सन धेरै हजुरले नलिनुहोस्। तपाईँको सबै कुरा राम्रो छ, चन्द्रमाको दृष्टि छ, चाँदीको प्रयोग तपाईँको जीवन चक्रमा थुप्रै परिवर्तन प्रगति उन्नति लिएर आउनेछ। अलिकति हल्का विचार गर्नुपर्ने भाग्य भनेको विवाहमा देखियो, त्यहाँ पनि हजुरले हल्का हजुरले विचार गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवन चक्र तपाईँको भाग्य चक्र धेरै राम्रो छ, डराउनु पर्दैन ल। भन्नुहोस्, अरू कुनै प्रश्न सोधिहाल्नुहोस्। भन्दा के छ, अरू के छ?
बुधको लागि के गर्नुपर्छ? जुन बुध प्लानेट छ नि, त्यसको लागि चाहिँ।
बुध ग्रहको लागि
हजुर।
अन्त तपाईँको जीवन चक्रमा बुधको समस्या छैन। मैले तपाईँको समस्या राहुको लागि हो। राहुको समस्या तपाईँले समाधान गर्नको लागि तपाईँले गर्नुपर्ने प्रमुख काम भनेको चाहिँ शुक्रबारको हजुरले व्रत बस्नुपर्छ, देवीहरूको तपाईँले सङ्कल्प गर्ने। तर तपाईँको प्रमुख भनेको तपाईँको लागि चन्द्रमाको दृष्टि तपाईँको जीवन चक्रमा पऱ्यो नि त। चन्द्रमाको दृष्टि तपाईँको जीवन चक्रमा गएर परेको कारणले गर्दाखेरि चाहिँ हजुरलाई मेरो सुझाव सजेसन चाहिँ के छ, अलिक चाँदीको एउटा केही चिज हजुरले बनाएर लगाउनुहोस् होइन। अनि एकदम तपाईँको काम पनि भएको प्राप्तिहरूको मुख्य विदेश है, नेपाल तपाईँको बसाइले हुँदैन। तपाईँको जीवन चक्र तपाईँको भाग्य चक्र भनेको वैदेशिक कर्मले मात्रै हुने हो। नेपालको बसाइले तपाईँको जीवन चक्रमा कुनै पनि किसिमको ठुलो परिवर्तन प्रगति लिएर आउँदैन। विदेश यात्राले तपाईँको जीवन चक्रमा सफलता समृद्धि लिएर आउँछ। यो कुरा हजुरले बुझ्नु होला। भाग्य तपाईँको विदेशमै छ, कर्म तपाईँको विदेशमै छ, प्रगतिहरूको विदेशमै छ, सबै तपाईँको लागि बाहिरको लागि बढी राम्रो देख्यो, नराम्रो छैन। ल अरू कुनै प्रश्न ठ्याक्कै सोधिहाल्नुहोस् त, ल अरू कुनै प्रश्न म भनिहाल्छु तपाईँले मात्र। ल तपाईँको यदि काम मात्रै बिग्रिने तपाईँको समस्याले भइरहेको, मैले भने सूर्यलाई मैले भनिहालेँ, तपाईँको राहुको दृष्टि चक्र छ, राहुले मान्छेको काम बिगार्छ, तनाव चाहिँ दिन्छ भनेर भनिहालेको थिएँ होइन। त्यो तपाईँलाई एकदम त्यही किसिमको तपाईँलाई समस्याले तपाईँलाई लागिरहेको छ, हजुरले राहुको शुक्रबारको हजुरले व्रत बस्नुहोस् र सोमबार शुक्रबार दुई दिन हजुरले मासु तपाईँ केही पनि तपाईँले नखानुहोस्। यसरी हजुर अगाडि बढ्नु, तपाईँको एकदम राम्रो हुन्छ, डराउनु पर्दैन है त।
सोमबार।
बुझ्नुभयो?
अनि विष्णुवालाको भन्नुभएको थियो, त्यो चाहिँ कहिले गर्दा हुन्छ विष्णु?
त्यही गर्नु होला। होइन यस्तो तपाईँले मैले मुख्य अब तपाईँलाई मैले तपाईँको त्यो एउटा मुख्य चन्द्रमाको लागि चाहिँ मुख्य हजुरले गर्नुपर्ने भनेकै तपाईँको सोमबार हो होइन। राहु मेन तपाईँलाई अहिले प्रब्लम कामहरू बिग्रिने, कामहरू तपाईँको नबन्ने होइन। अनि अरू जति पनि तपाईँलाई समस्याहरू तपाईँको जीवन चक्रमा अहिले आइरहेको छ, त्यो समस्या तपाईँको लिएर आउने ग्रह भनेको चाहिँ के हो भन्दाखेरि राहु हो होइन। त्यो कारण तपाईँले मुख्य भनेको सुधार राहुको लागि चाहियो। त्यो राहुको सुधार तपाईँको जीवन चक्रमा भइरहन र बनिरहनको लागि चाहिँ तपाईँलाई मैले जुन अहिले फर्मुला भने त्यसलाई हजुरले काम गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ, डराउनु पर्दैन। ल ओके है त, बुझ्नुभयो?
हस्, धन्यवाद। राधे राधे।
हस्, हजुरलाई कस्तो लाग्यो प्रोग्राममा आएर, कस्तो अनुभव गर्नुभयो, के लाग्यो तपाईँलाई भन्नुहोस् त?
मैले धेरै 6-7 वर्षदेखि म खोजिरहेको।
खोजिरहनु त्यस तपाईँको जीवनमा मैले बताएको कुराहरू पुग्यो पुगेन, मिल्यो कि मेल खाए खाएन भन्नुहोस् त, कस्तो लाग्यो तपाईँलाई?
दामी।
हस्, thank you, धन्यवाद।
खतरा भयो।
जय पूज्य परमात्मा, मेरो जीवनमा थुप्रै कुराहरू तपाईँले बताएको पुग्यो भन्ने कार्यक्रमबाट गइसक्नु भएको छ। देशबाट हेरिरहनु भएको छ, विदेशबाट हेरिरहनु भएको छ, विश्वको विभिन्न कुनाबाट कार्यक्रम सत्यको मार्ग हेरिरहनु भएको छ। केवल तपाईँले आफ्नो अनुहार देखाएर आफ्नो जीवन, भूत, भविष्य, वर्तमान, शिक्षा, स्वास्थ्य र घर परिवारबारे बुझ्ने कार्यक्रम कार्यक्रम सत्यको मार्ग हो। तपाईँले यस कार्यक्रममा प्रेमबारे बुझ्न सक्नुहुन्छ, जीवनबारे बुझ्न सक्नुहुन्छ, स्वास्थ्यबारे बुझ्न सक्नुहुन्छ, भनौँ न घर परिवारबारे बुझ्न सक्नुहुन्छ। तपाईँले तपाईँको जीवन चक्र नबुझ्ने यहाँ केही पनि छैन। तपाईँले आफ्नो जीवनका प्रत्येक कुराहरू, प्रत्येक अहिले कोही मित्र हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो हेलो, नमस्ते हजुर, नमस्ते, नमस्ते, नमस्कार।
गुरु नमस्ते हजुर।
क्यामेरा खोल्नुहोस् न राधा, हजुरको अनुहार देखाउनु पर्यो है, बुझ्नुभयो?
हजुर हजुर।
ल मलाई हजुरले हजुरको अनुहार चाहिँ देखाइदिनुहोस्, म तपाईँको बारेमा सबै कुराहरू सर र हजुर हेर्छु। हजुर थाहा छैन मलाई, बाहिर होला,
देखा छ गुरु।
चेक गर्नु हजुर भन्नु त। ओ क्यामेरा खोल्यो, क्यामेरा खोल्यो मित्र, क्यामेरा खोल्यो, ठिक छ।
अब मैले हजुरको विषयमा सर भन्छु, ध्यान दिएर सुन्नुहोस्। अन्तिममा कुनै प्रश्न, जिज्ञासा, केही कुराहरू भयो भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ, कुनै समस्याहरू छैन। ल बुझ्नुभयो? ल ठिक छ, समस्याहरू छैन। ल बुझ्नुभयो? अब टङ्कजी, तपाईँको जीवन, तपाईँको ग्रह हेर्दाखेरि चन्द्रमा र बुधको दृष्टिमा तपाईँ जन्मिनु भएको छ है।
हजुर हजुर।
दुईटै अति राम्रो उत्कृष्ट ग्रहको प्रभावमा तपाईँको जन्म भयो है। चन्द्रमाले व्यक्तिलाई लोयल बनाउँछ, अलिकति तपाईँको चाहिँ एकदम भनौँ न, तपाईँको चाहिँ एकदम सहज स्वभावको बनाउँछ, कोमल हृदयको बनाउँछ, लगनशील बनाउँछ, मेहनती बनाउँछ।
हजुर।
चन्द्रमा भनेकै सकारात्मक शक्तिको गुण हो है। त्यही भएर तपाईँको नेचर एकदमै राम्रो छ, तपाईँको बोली पनि एकदम सकारात्मक छ, सबैसँग तपाईँ मिल्न सक्ने क्षमता भएको देखिएको छ। बुध।